जय राधा माधव कुञ्ज बिहारी, जय राधा कुञ्ज बिहारी। गोपीजन वल्लभ गिरिवरधारी,
जय गोपीजनवल्लभ गिरिवरधारी।
यशोदानन्दन ब्रज जन रञ्जन,
यशोदानन्दन व्रजजनरञ्जन।
यमुना तीर वनचारी, जमुना तीर वनचारी। जय राधा माधव कुञ्ज बिहारी, जय
जय राधा माधव कुञ्ज बिहारी।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जय ओम विष्णुपाद परमहंस परिव्राजकाचार्य अष्टोत्तर श्री श्रीमद् चरणारविंद भक्ति वेदांत स्वामी श्रील प्रभुपाद की, नामाचार्य श्रील हरिदास ठाकुर की, श्रीमद् भागवत महापुराण की, श्री वृंदावन धाम की, राधा रानी की, निताई गौर प्रेमानंदे हरि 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 बोल। हरे कृष्ण। त श्री वृन्दावन धामबाट आज हामीहरू श्रीमद् भगवद् गीता यथारूप अध्याय 10 श्लोक सङ्ख्या 9बाट उपदेश सुन्न जाँदैछौँ। त यो अध्यायको शीर्षक रहेको छ भगवानको ऐश्वर्य, र यो अध्यायको श्लोक सङ्ख्या 9 सुरुमा म उच्चारण गर्न जाँदैछु र यहाँहरूले पनि कोसिस गर्नुहोला यो श्लोक उच्चारण गर्नलाई। ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
गुरुवे गौरचन्द्राय राधिकाय तदालय कृष्णाय कृष्णभक्ताय तद्भक्ताय नमो नमः। तवेवास्मि तवेवास्मि न जीवामि त्वयं विना इति विज्ञाय राधे त्वां नयमां चरणान्तिकं। भजामि राधमरविन्दनेत्रं स्मरामि राधां मधुरिस्मितास्यं वदामि राधं करुणावराद्रां ततो ममान्यस्ति गतिर्न कापि। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयात्मुदीरे। नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवया भागवते उत्तमश्लोकैर्भक्तिर्भवति नैष्ठिकी। यं स्वानुभवमखिलं श्रुतिसारमेकम् अध्यात्मदीपम् अतितीर्तिर्सततमानन्दं संसारणं करुणयाः पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुमुनीनं। ग्रंथराज श्रीमद् भागवत गीता की। एकं शास्त्रं देवकी पुत्र गीतं एको देवो देवकी पुत्र एव एको मन्त्रस्तस्य नमामि यानि कर्मप्येकं तस्य देवस्य सेवा। मच्चिता मद्गता प्राणा
मच्चिता मतगणपाना।
मच्चिता मद्गता प्राणा मच्चिता मद्गता प्राणा बोधयन्तः परस्परं बोधयन्तः परस्परं कथयन्तश्च मम नित्यं कथयन्तश्च मम नित्यं तुष्यन्ति च रमन्ति च, तुष्यन्ति च रमन्ति च। मच्चिता मद्गता प्राणा
चिता मतगत प्राण
बोधयन्तः परस्परं
बोधयन्तः परस्परं
कथयन्तश्च मां नित्यं
कथयन्तः मां नित्यं
तुष्यन्ति च रमन्ति च।
तुष्यन्तः
मच्चिता मद्गता प्राणा
मच्चिता मतगत प्राण
बोधयन्तः परस्परं
बोधयन्तः परस्परं
कथयन्तश्च मां नित्यं
कथयन्तश्च मां नित्यं
तुष्यन्ति च रमन्ति च।
तुष्यन्तः रमन्ति च।
हजुरहरूले पनि कोसिस गर्नु होला,
भन न।
कोसिस गरौँ।
मच्चिता
मच्चिता मद्गता प्राणा
बोधयन्तः परस्परं
बोधयन्त परस्परं
अथयन्तश्च मां नित्यं
कथयन्तश्च मां नित्यं
तुष्यन्ति च रमन्ति च।
तुष्यन्ति च रमन्ति च।
मच्चिता मतगर प्राण
मच्चिता
मच्चिता मद्गता प्राण
बोधयन्तः परस्परं
बोधयन्त परस्परं
कथयन्तश्च मां नित्यं
कथयन्तश्च मां नित्यं
तुष्यन्ति च रमस्ति च।
तुष्यन्ति च रमन्ति च। हरे कृष्ण हरे कृष्ण। अनुवाद तथा तात्पर्य अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादजीद्वारा अनुवाद यस प्रकार रहेको छ। मेरा शुद्ध भक्तहरू मेरो बारेमा चिन्तन गर्दछन्। उनीहरूको जीवन मेरो सेवामा समर्पित हुन्छ अनि उनीहरू सधैँ एक आपसमा ज्ञानको आदान प्रदान गरेर र मेरो चर्चा परिचर्चा गरेर परम सन्तोष तथा आनन्दको अनुभव गर्दछन्। के को अनुभव गर्दछन्? परम सन्तोष तथा आनन्दको अनुभव गर्दछन्। कसले? भक्तहरूले। यो कसले भनिरहनु भएको छ? यो भगवान श्रीकृष्णले अर्जुनलाई भनिरहनु भएको छ। परम, यहाँ चाहिँ आनन्द के भनिएको छ? सामान्य आनन्द, यसो मिठो कुरा खाएर पाउने आनन्द, कहीँ नयाँ ठाउँमा घुमेर पाउने आनन्दको वर्णन गरिएको छैन। यहाँ के भनियो? परम आनन्द, आनन्दहरूमध्येको सर्वश्रेष्ठ, सबैभन्दा उच्च कोटिको आनन्द के गरेर प्राप्त गर्नुहुन्छ भनेर भन्नुभयो भगवान्ले? केवल मेरो बारेमा चर्चा परिचर्चा गरेर, मेरो लीला कथा गरेर, मेरो ज्ञानको आदान प्रदान गरेर भक्तहरूलाई आनन्द यति आउँदो रहेछ। अब हामी यसो कल्पना गरौँ त, जबकि भगवानको चर्चा गरेर, भगवानको लीला कथाको ज्ञानको आदान प्रदान गरेर यति धेरै आनन्द प्राप्त हुन्छ भनेदेखि साक्षात् भगवान राधा कृष्णको सानिध्य प्राप्त गर्दा, उहाँको समीपमा जान पाउँदा, उहाँको दर्शन गर्न पाउँदा, प्रत्यक्ष उहाँको धाममा सेवा गर्न पाउँदा कस्तो आनन्द हुन्छ होला। यसो हामी कल्पना गरौँ त, कल्पना गरौँ त। यहाँ भगवान भन्दै हुनुहुन्छ केवल मेरो बारेमा चर्चा गर्नाले पनि परम आनन्द र परम सन्तोष। आज संसारमा मानिसहरू सन्तुष्ट छैनन्। यहाँ भगवानले सन्तुष्ट रहने उपाय बताउनु भयो, फर्मुला दिनुभयो। आज संसारमा मान्छेहरू हामी कोही पनि सन्तुष्ट रहेको हामी देख्न सक्दैनौँ। यदि मानिसहरू सन्तुष्ट भएको भएदेखि त सबैतिर शान्ति हुनुपर्ने, सबैतिर मान्छेहरूलाई पुगिसरी हुनुपर्ने। मान्छेहरूको लोभ दिन दुई गुणा रात चौगुना बढिरहेको छ। किन? किन मान्छेमा लोभ किन बढ्छ? किन बढ्छ लोभ? किन बढ्छ मान्छेमा लोभ? अझै पाऊँ, अझै पाऊँ, अझै कमाऊ, अझै थुपारौँ, किन हुन्छ? किनभने सन्तुष्ट छैन। जस्तै उदाहरणको लागि हामीले भोजन खाँदैछौँ होइन त, हामीले प्रसादी लिँदैछौँ। प्रसादी लिँदाखेरि जबसम्म हाम्रो पेट भरिँदैन, जबसम्म हामीलाई सन्तुष्टि मिल्दैन, तबसम्म हामीहरूले प्रसाद थप्दछौँ, हो कि होइन? तर जब हामीलाई सन्तुष्टि हुन्छ, जब हामीलाई पुग्दछ, त्यसपछि हामीहरू प्रसाद थप्छौँ? थप्दैनौँ। अह थप्छौँ भने यदि कसैले भान्सेले थपिदिनुहुन्छ भने पनि हामी के गर्छौँ? नाइ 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 भन्छौँ। किन? किनकि हामीलाई सन्तुष्ट भइसकेको छ। तर हामी संसारमा देख्न सक्दछौँ कि मानिसहरूलाई धनले जति धन भए पनि मानिसहरूलाई पुग्दैन। त्यस कारणले गर्दाखेरि मानिसहरू के गर्छ, उनीहरूसँग करोडौँ अरबौँ भए पनि अझ चाहियो मलाई, अझ चाहियो, अझ थुपार्नु पर्यो, अझ कमाउनु पर्यो भनेर मानिसहरू झन्भन्दा झन् धन कमाउन लाग्दछन्। यसको मतलब उनीहरूलाई धनले सन्तुष्टि मिलेकै छैन। अनि जति भौतिक सुख सुविधा यति धेरै छ हैन, मान्छे जता पनि भौतिक सुख सुविधाको एडभर्टाइजमेन्ट गरिएको हुन्छ, जुन बोर्डमा पनि भौतिक सुख सुविधा, त्यसमा पनि काम वासना, त्यसमा पनि विषय जीवन, त्यसमा पनि मिठो मिठो खानेकुरा, त्यसमा पनि घुम्ने कुरा, त्यहाँ पनि खतरा खतरा फर्स्ट क्लास गाडी भेहिकलहरूको हैन, अनि जताततै सुन्दर सुन्दर घरहरूको एडभर्टिजमेन्ट हामी देख्न सक्दछौँ जतासुकै। तर पनि मानिसहरू सन्तुष्ट छैनन्। किन सन्तुष्ट छैनन्? यहाँ भगवान् बताउँदै हुनुहुन्छ, किनकि उनीहरूले मेरो कथा गरेका छैनन्, हो कि होइन? भगवान्ले भन्नुभयो यो संसारमा सन्तुष्ट हुने केही उपाय नै छैन। यो संसारमा परम सन्तुष्टि प्राप्त गर्ने एउटै मात्र उपाय भनेको राधा कृष्णको लीलाको चर्चा परिचर्चा गर्नु, उहाँको नाम रूप गुण लीला धाम। जस्तै यति बेला हामीहरू श्री वृन्दावन धाममा छौँ। हो, जब हामी वृन्दावन धामको कथा गर्दछौँ, राधा कृष्ण भगवानको लीलाको चर्चा गर्दछौँ, उहाँको गुणको चर्चा गर्दछौँ, त्यसबाट नै परम सन्तुष्टि प्राप्त हुन्छ, परम आनन्द पनि भनियो, परम सन्तोष तथा परम आनन्दको अनुभव गर्नुहुन्छ भनेर। अनि जब व्यक्तिले परम सन्तुष्टि र परम आनन्दको अनुभूति गर्दछ त अनि त्यसपछि के हुन्छ? त्यसपछि उसलाई अरू कुराको आवश्यकता हुन्छ? उसको माग पुरा भयो, अब माग पुरा भयो। त्यसैले त हामी संसारमा देख्न सक्दछौँ विभिन्न राजनीतिक पार्टीहरू लडाइँ झगडा गर्दछन्, यो माग राख्दछन्, यो माग राख्दछन्, विभिन्न व्यक्तिहरूको आफ्नै किसिमको डिमान्ड छ सारा विश्वभरि। किन लडाइँ झैँ झगडा भइरहेको छ? किन भन्दा मानिसहरूको मन सन्तुष्ट छैन, मानिसहरूले परमानन्द प्राप्त गरेका छैनन्। तर भगवान् कृष्ण यहाँ बताउनुहुन्छ, तर मेरा भक्तहरूले केवल मेरो भक्ति गरेर, मेरो स्मरण गरेर, मेरो चर्चा परिचर्चा गरेर यति परम सन्तुष्टि, यति परम आनन्द प्राप्त गर्दछन् कि अब उनीहरूलाई केही चाहिँदै चाहिँदैन। अब जाउँ यहाँ श्रील प्रभुपादजी अगाडि के बताउनुहुन्छ तात्पर्यमा। यहाँ शुद्ध भक्तहरूका विशेषताको उल्लेख गरिएको छ। शुद्ध भक्तहरूले आफूलाई भगवान कृष्णको दिव्य प्रेमा भक्तिमा पूर्णतया संलग्न राख्नुहुन्छ। उहाँहरूको मन भगवान श्रीकृष्णको चरण कमलबाट पर हट्दैन। के हुँदैन? एकछिन पनि जो वास्तवमा त्यो भक्तलाई शुद्ध भक्त भनिन्छ जसले आफ्नो जुन ध्यान छ, आफ्नो चिन्तन छ, राधा कृष्णको चरण कमलबाट एकछिन पनि पर हटाउँदैन। यहाँ त्यही भन्यो भगवद् गीतामा। यदि उसले आफ्नो ध्यान यताउता एउटा नजर हटी त दुर्घटना घटी भनेर हाम्रा केही भक्तहरूले भजन गाउनुभएको थियो। यसको मतलब भगवानको चिन्तनबाट आफ्नो ध्यान बाहिरियो कि अब यो संसारमा जस्तो पनि विपद आउन सक्दछ। त शुद्ध भक्तहरूले के गर्नुहुन्छ? एकछिन पनि राधा कृष्णको चरण कमललाई भुल्नुहुन्न, सधैँभरि युगल चरणलाई स्मरण गरिरहनुहुन्छ। यस्तो किसिमले आफ्नो जीवनलाई हामीले व्यवस्थित गर्नुपर्छ ताकि हाम्रो हरदम, हर क्षण, हर समय हामीहरूलाई राधा कृष्णको चरण कमल, उहाँको सुन्दरभन्दा सुन्दर दिव्याति दिव्य स्वरूपको स्मरण भइरहोस्, उहाँको लीला कथाकै स्मरण भइरहोस्, अरू केही कुरा यो दिमागमा नआओस्। अनि कहिले कहिले मानिसहरूलाई लाग्न सक्ला, ए त्यसो गर्यो भने त संसारमा हिँड्नै परेन, एक ठाउँमै बसिरहनु पर्यो, तपस्वी बन्नु पर्यो, त्यागी बन्नु पर्यो। त्यो पनि होइन। वास्तवमा आचार्यहरूले एकदम सुन्दर उपदेश दिनुभएको छ, उपाय बताउनु भएको छ। जसरी एउटी पत्नी उनका जो पति छन् ती पति चाहिँ परदेशमा छन्। अब परदेशमा भएका आफ्नो पतिको त्यो पत्नीले स्मरण गर्दछिन्, दिनभरि स्मरण गर्दछिन्, सुत्दाखेरि पनि स्मरण गर्दछिन्, जे काम गर्दा पनि स्मरण गर्दछिन्। तर त्यसको साथसाथै उनले आफ्नो घरधन्दा घरायसी कार्यहरू पनि गरिरहेकी हुन्छन्, हो कि होइन? घरायसी कार्यहरू पनि अगाडि बढिरहेको हुन्छ, पकाउनु पर्ने काम पनि भइरहेको हुन्छ, अनि बढार कुणार गर्ने काम पनि भइरहेको हुन्छ, अनि सासू ससुराको सेवा गर्ने काम पनि भइरहेको हुन्छ, बालबच्चाको सेवा गर्ने काम पनि भइरहेको हुन्छ, घरमा सम्पूर्ण कार्यहरू भइरहेको हुन्छ। तर साथसाथै परदेशमा भएका आफ्नो पतिको उनले स्मरण पनि गरिरहेकी हुन्छन्। हो, यसै गरेर हामीले पनि संसारमा भगवानको स्मरण गरेर, राधा कृष्णलाई चिन्तन गरेर, स्मरण गरेर हामीले यो संसारको आफ्नो कर्तव्यलाई पनि अगाडि बढाउन सक्दछौँ भनेर आचार्यहरूले यस प्रकार उपदेश दिनुभएको छ। सुरुमा यो कठिन लाग्न सक्ला, तर कालान्तरमा बिस्तारै यो सब अभ्यास हो। अभ्यास गर्दै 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 गएपछि यो हामीहरूलाई एकदम नर्मल बन्दछ। तर अभ्यासै गरेनौँ भनेदेखि त यो त हामीहरूलाई असम्भव लाग्दछ।
असम्भव, हामीले सोच्नै पनि नसक्ने हुन्छ। त्यसकारणले सब कुरा अभ्यास हो। अब अगाडि बढौँ। यस श्लोकमा विशेष गरी शुद्ध भक्तको लक्षणहरूको वर्णन गरिएको छ। भगवानका भक्तहरू दिनको 24 घण्टा भगवानको गुण र लीलाहरूको गुणगान गर्न संलग्न रहनुहुन्छ। 24 घण्टा, यसको मतलब अब यहाँ प्रश्न उठ्न सक्दछ, त्यसो भए यसको मतलब कृष्ण भक्तहरू सुत्नुहुन्न? 24 घण्टा भनेपछि त 24 आवर्स, एक दिनमा कति हुन्छ, कति घण्टा हुन्छ? 24 घण्टा हुन्छ। यहाँ भगवान्ले के, यहाँ प्रभुपादजीले के भन्नुभयो तात्पर्यमा कि राधा कृष्णका भक्तहरू 24 घण्टा राधा कृष्णको चिन्तन गर्न, राधा कृष्णलाई स्मरण गर्न बिताउनुहुन्छ आफ्नो समय। यहाँ त्यही भन्यो, राधा कृष्णको गुणगान गर्न संलग्न हुनुहुन्छ। यसको मतलब के अब नसुत्ने? वर्षना देवी दासी, अब यसको मतलब के नसुत्ने के हो त? यसलाई कसरी बुझ्नुहुन्छ हजुरहरूले? यसो 24 घण्टा चिन्तन गरेर बस्यो, चर्चा परिचर्चा गरेर बस्यो भने त अब खोइ नसुत्ने भन्ने प्रश्न उठ्न सक्छ नि। नसुतिएमा त फेरि हामी जिउन सक्छौँ भन्ने पनि प्रश्न उठ्न सक्छ नि। अब यसको अर्थ के हो त? गेस, कसैले गेस गर्न सक्नुहुन्छ? हामी नसुतिकनै राधाकृष्णको चिन्तन गर्ने हो, के गर्ने हो? यहाँ त गीतामा भनियो 24 घण्टा, 24 घण्टा राधाकृष्णको स्मरण गर्नु भनियो।
सुते पनि मनन गर्ने हो, मनन गर्ने।
1-2 घन्टा होइन, 12 घन्टा होइन। आजकल हामीहरू मानिसहरूलाई तपाईँ कति समय भगवान्लाई सम्झिनुहुन्छ भनेर भन्दाखेरि मानिसहरू उनीहरूले 1 मिनट 2 मिनट पनि भगवान्लाई सम्झिन सकेको हामी बिरलै पाउन सक्छौँ, हो कि होइन? हामी 1 मिनट 2 मिनट पनि मानिसहरूले भगवान्लाई सम्झिएको हामी पाउन सक्दछौँ। हेर्नुहोस्, किन भन्दा यो मायामा हामी यति भुलेका छौँ, यति भुलेका छौँ, यति भुलेका छौँ कि हामी मायाको स्मरण गर्दछौँ, नश्वर चिजहरूको स्मरण गर्न हामी लागि पर्दछौँ, तर भगवानको स्मरण गर्न हामी लाग्दैनौँ। वास्तवमा यो एकदम ठुलो दुर्भाग्य हो, यो एकदमै ठुलो दुर्भाग्य हो। र भगवद् गीतामा त भनियो 24 घन्टा स्मरण गर्नुपर्दछ। त 24 घन्टा स्मरण कसरी गर्ने भन्दाखेरि यदि हामीहरू दिनको समयमा हामी राधा कृष्णको लीलाको चर्चा परिचर्चा गर्दछौँ, गुणगान गर्दछौँ भनेदेखि सपना भनेको त्यो जुन दिनको सपना, दिनको समयमा हामीले जुन क्रियाकलापहरू गर्दछौँ त्यसैको एउटा अर्को पार्ट हो सपना भनेको। वास्तवमा भन्नुपर्दाखेरि हामीले जुन दिनको समयमा गरेका क्रियाकलापहरू नै सपनामा रिप्ले हुने गर्दछ, रिक्याप हुने गर्दछ। जस्तै पहिला पहिला टेलिसिरियल आउने गर्दथ्यो, भक्त हुनुभन्दा अगाडि म यस्तो टेलिसिरियलहरू हेर्ने गर्दथेँ कि त्यो टेलिसिरियल हिजो पनि आउँथ्यो, 8-9 बजेको टाइममा पनि आउँथ्यो र त्यसलाई फेरि पुनः प्रसारण भनेर दिउँसोको समयमा पनि आउँथ्यो, टेलिभिजनले देखाउँथ्यो। भनेको 24 घन्टामा त्यही जुन सिरियललाई टिभीले दुईचोटिसम्म प्रसारण गर्ने गर्दथ्यो। हो, त्यसै गरेर हाम्रो जुन दिउँसो हुने जति पनि गतिविधिहरू छ, दिउँसो हुने जति पनि चिन्तनहरू छ, स्मरणहरू छ, त्यो स्मरण के हुने गर्दछ? ड्रिम अर्थात् स्वप्नमा त्यो के गर्दछ? खेल्दछ, डिस्प्ले हुने गर्दछ। त प्रभुपादजी पनि बताउनुहुन्छ, त यदि दिउँसोको समयमा हामी राधाकृष्णको गुणगानको स्मरण गर्दछौँ, चिन्तन गर्दछौँ भनेदेखि राति सपनामा पनि त्यही कुरा के हुन्छ, त्यही कुरा हामी देख्न सक्दछौँ, त्यही कुरा दृश्यमान हुन्छ। त्यस कारणले गर्दाखेरि अब भएन त विपनामा हामी जे जे देख्दछौँ सपनामा पनि त्यही देख्दछौँ। आजकल मानिसहरू भन्छन् सपनामा मैले भूत प्रेत देख्छु, सपनामा मैले चाहिँ रगत देख्छु, यस्तो देख्छु, उस्तो मान्छे मरेको देख्छु, ह्यान त्यान देख्छु। यो किन हुन्छ त? वाइ? अब एन्सर यहाँ आयो, किन हुन्छ? किनकि उनीहरूले दिउँसोको समयमा पनि त्यही कुरा हेर्दछन्, त्यही कुरा भूतको फिल्म, हररको फिल्म, मुभी हेर्दछन्। ए भूतले तर्साएको, भूतले मारेको, अनि त्यसपछि आएर रगत, एकदमै खुन खराबीको मुभीहरू हेर्ने गर्दछन् आजकल। आजकल त त्यही छ नि होइन, प्रायः जसो भगवानको कथा सुनौ, भगवानको लीला सुनौ भन्दाखेरि चाहिँ त्यसमा इन्ट्रेस्ट हुँदैन, तर खुन खराबी भएको छ, मारकाट गरेको छ, लुटपाट मच्याएको छ होइन, हरर मुभीहरू चाहिँ त्यस्तो चाहिँ मानिसहरू हेर्न मन पराउँछ, यो चाहिँ हेर्नुपर्छ। हो, त्यो गर्नाले के हुन्छ भन्दा चेतना खराब हुन्छ, चेतना दूषित हुन्छ, अनि सपनामा पनि त्यही कुरा देखिन्छ, भूत प्रेत देखिन्छ, रगत देखिन्छ, मान्छे मरेको मारेको देखिन्छ। त यदि हामी दिउँसोको समयमा राधाकृष्ण लीलाको हामी स्मरण गर्दछौँ भने सपनामा पनि हामीले त्यही देख्ने भयौँ। अब अगाडि बढौँ है त। भक्तिको प्रारम्भिक अवस्थामा सेवाबाटै उनीहरूले दिव्य आनन्दको अनुभव गर्दछन्। हामीले अस्ति पनि भन्यौँ कि भगवान्ले भक्तले कतिको सेवा गर्यो। हाम्रो भक्ति जीवनको सुरुवात सेवाबाट हुन्छ, हो कि होइन? जब हामी सेवा गर्दछौँ, किन सेवाबाट? किनकि सेवाले भगवान्लाई आकर्षित गर्दछ।
जब कोही व्यक्तिले, जब कोही जीवले भगवानको लागि कुनै न कुनै तरिकाले सेवा गर्दछ, मानौ यदि कसैले जान अन्जानमा भगवानको लागि डोनेसन दिन्छ, जान अन्जानमा भगवानको गीता बाँड्दछ, जान अन्जानमा, जस्तै हामी सपिङ गर्न जाँदाखेरि जान अन्जानमा भए पनि भगवानको सामान किन्दाखेरि डिस्काउन्ट दिन्छ, भले 1 रुपियाँ नै किन नहोस्, यदि डिस्काउन्ट दिन्छ भनेदेखि त्यहाँबाट उसको के भयो, अब सेवा प्रारम्भ भयो। यदि जान अन्जानमै भए पनि वैष्णवहरूलाई, कृष्ण भक्तहरूलाई यदि कसैले केही भोजन खिलाउँदछ अथवा केही दान दक्षिणा गर्दछ अथवा जेसुकै गर्दछ, भगवान र भगवानसँग सम्बन्धित चिजबिजहरू, भगवानसँग सम्बन्धित भक्तहरूको लागि केही न केही थोरै मात्र पनि स्वल्पम अप्यस्य धर्मस्य त्रायते महतो भयात भनेर कृष्ण भगवानले भगवद् गीतामा बताउनु भएको छ कि एकदमै ठुल्ठुलो तिमीले पहाड फोडिरहनु पर्दैन मलाई प्रसन्न पार्नको लागि, तिमीले धेरै ठुल्ठुलो विश्व कीर्तिमान कायम गरिरहनु पर्दैन मलाई प्रसन्न पार्नको लागि। भगवानले के भन्नुभयो, थोरै मात्र मेरो भक्ति सेवा गर, थोरै मात्र सुरुवात त गर, सुरुवात त गर। जस्तै एकचोटिको म घटना सुनाउन चाहन्छु। एक सन्त हुनुहुन्थ्यो, ती सन्त चाहिँ भिक्षा माग्नको लागि भनेर, भिक्षाटनको लागि भनेर जानुभयो। भिक्षा माग्नको लागि जाने क्रममा अनि एउटी एकदमै कन्जुस महिला थिइन्। कन्जुस महिलाको घरमा ती सन्त जानुभयो। अनि ती कन्जुस महिलाले चाहिँ के गरिन् भन्दा भिक्षामदेखि भन्दाखेरि भित्रबाट चाहिँ खरानी, एक मुठी खरानी ल्याएर त्यो भिक्षा पात्रमा हालिदिन्। अनि त्यसपछि ती सन्त अनि वरिपरि देख्नेलाई चाहिँ लाग्यो अब यी सन्तले चाहिँ श्राप दिनुहुन्छ होला यी महिलालाई, किन भन्दाखेरि सन्तको भिक्षा पात्रमा खरानी ल्याएर हालिदिनु भने त त्यो त राम्रो होइन निश्चित रूपले। तर अब सन्त हुनुहुन्थ्यो, भगवान्का भक्त हुनुहुन्थ्यो, उहाँले श्राप पनि दिनु भएन, उहाँ रिसाउनु पनि भएन, उहाँ बरु खुसी हुनुभयो। उहाँले के भन्नुभयो, धन्यवाद माताजी, हजुरलाई धेरै धेरै धन्यवाद। अनि यो दृश्य एक व्यक्तिले देखिरहेका थिए, हेरिरहेका थिए। अलि पर पुगेपछि सन्तलाई ती व्यक्तिले सोध्नुभयो, हजुर त रिसाउनुहुन्छ होला जस्तो लाग्यो, किनभने हजुरको भिक्षा पात्रमा त खरानी हालिदिरहेछ, तर हजुर रिसाउनु भएन सन्त महानुभाव, किन यस्तो गर्नुभयो होइन, यसो हजुरलाई किन रिस उठेन यसो गर्दाखेरि पनि भनेर भन्दाखेरि ती सन्तले भन्नुभयो कि हेर्नुहोस्, कमसेकम उहाँले खरानी दिएर भए पनि त आफ्नो सेवा सुरु गर्नुभयो नि, केही नदिनुभन्दा खरानी त ल्याएर दिनुभयो नि उहाँले, जा भाग भनेर भन्न सक्नुहुन्थ्यो, उहाँले त्यो भन्नु भएन, खरानी भए पनि ल्याएर दिनुभयो। त्यस कारणले आजको दिनबाट उहाँको भक्तिमय सेवा के भयो, सुरु भयो। यस प्रकार सन्तले बताउनु भयो कि खरानी दिएर भए पनि ती महिला पछि गएर भगवानको कृपा प्राप्त गर्न सक्दछिन्। हो, त्यस कारणले गर्दाखेरि यहाँ त्यही भनियो गीतामा पनि, भक्तिको प्रारम्भिक अवस्था सेवाबाटै हुन्छ। त्यस कारणले हामीले भगवानको सेवा, वैष्णवहरूको सेवा, भक्तहरूको सेवा, यदि कसैले प्रभुजी यो सेवा गरौँ, माताजी यो सेवा गरौँ भनेर यदि कसैले हामीलाई भन्नुहुन्छ भनेदेखि त्यो बेलामा बरु आफ्नो ज्यान जाओस्, बरु आफ्नो प्राण जाओस्, तर त्यो सेवा के गर्ने, त्यो सेवा आफ्नो हातबाट हामीले के गर्न दिनुहुन्न, फुत्किन दिनुहुन्न।
फुत्किन
त्यो सेवा आफैले गर्नुपर्छ। कम्पिटिसन, यो भक्ति जीवन भनेको के हो, यहाँ कम्पिटिसन हुन्छ, कसले बढी सेवा गर्ने।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।